सबैभन्दा पहिला यहाँहरू सबैलाई बिस्खा जात्रा र आउँदै गरेको नयाँ वर्षको शुभकामना। आजको यस कार्यक्रमको प्रमुख अतिथि, यस पुस्तकको आज विमोचन गरिएको, छलफल गरिएको तेस्रो किताबको तेस्रो संस्करणको जुन छलफल भइरहेछ त्यसको लेखक आदरणीय नारायणमान बिजुक्छेँ रोहित ज्यू र यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको भक्तपुर नगरपालिकाको मेयर सुनिल प्रजापतिज्यू, पुरातत्व विभागको महानिर्देशक सौभाग्य म्याडम, सौभाग्य प्रधान म्याडम र मञ्चमा आसीन सबै महत्त्वपूर्ण अतिथिहरू, अग्रिम यसभन्दा अगाडिका वक्ता विद्वानहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला मलाई मेरो आमाले भन्नुहुन्थ्यो, धेरै अगाडि बित्नुभयो, आमाले भन्नुहुन्थ्यो आफूभन्दा गण्यमान्यका जाने बेलामा खाली हात नजानु भनेर। त्यही भएर मैले आज यहाँ आउँदाखेरि आजको किताबको स्रष्टा नारायणमान बिजुक्छेज्यूलाई, कमरेड रोहितलाई हामीले लेखेको The Agrarian History of Nepal भन्ने पुस्तक उहाँ मार्फत सम्पूर्ण यहाँहरूलाई टक्राउन चाहन्छु, उपहार दिन चाहन्छु। यो खास गरी अघि पिएस सरले भन्दै गर्दाखेरि यो दृष्टिकोणको कुरा हुन्छ। यसमा हामीले अलिकति यो मार्क्सवादी दृष्टिकोणबाट नेपालको 100, 200, 300 वर्षको इतिहासलाई, कृषिको इतिहासलाई कसरी हेर्न सकिन्छ भन्ने खाल गरी, खास गरी भूमि इतिहासलाई कसरी हेर्न सकिन्छ भन्ने अलिकति प्रयत्न गरेको छौँ। म यो आज उहाँलाई उपहार दिन चाहन्छु। र त्यसै गरी अस्ति गत हप्ता मात्रै 7-8 दिन अगाडि होला, यहाँ भक्तपुर बुक क्लबका साथीहरूले मेरो यो किताब इतिहास अघिको इतिहासमाथि परिचर्चा गर्नुभएको थियो र म यो पुस्तक मेयरज्यू मार्फत यहाँहरूलाई उपहार प्रदान गर्न चाहन्छु। र अब भक्तपुर यो जुन 100 वर्षपछिको भक्तपुरको कुराहरू गर्दाखेरि मैले यो नयाँ किताब थुप्रै केही कुराहरू थपिएको छ, पढ्न पाएको छैन। सबैभन्दा पहिला चाहिँ मैले यो 100 वर्षपछिको भक्तपुरको किताबको बारेमा धेरै कुरा भइसकेको छ। मैले यहाँ त्यसमा के छ भन्ने र त्यसको महत्त्व के छ भन्ने कुराहरू धेरै बताइरहन आवश्यक नहोला, तर म आफूले पढ्दाखेरिको पहिलो पठनको चाहिँ केही त्यस्ता टिपोटहरू, अनुभूतिहरू छन्, त्यो कुराहरू अथवा मेरो आफ्नो बुझाइहरू छ, त्यो कुराहरू म यहाँ राख्छु थोरै समय लिएर। र वास्तवमा यो 100 वर्षपछिको भक्तपुर चाहिँ सबभन्दा पहिला मैले यहाँ पढेको हुँ, यो भक्तपुर भन्ने पत्रिकामा है। त्यति बेला भक्तपुर नगरपालिकाले मात्रै होइन, भक्तपुर नगर पञ्चायतले पनि पञ्चायत भन्ने जुन पत्रिका निकाल्थ्यो र अब पछि भक्तपुर पत्रिका निस्क्यो, त्यो चाहिँ रत्न पार्कमा त्यो भक्तपुर बस पार्क भनिन्थ्यो, त्यही नजिकको फुटपाथमा थुप्रै पत्र पत्रिकाहरू बेच्न राख्थ्यो, त्यसमध्ये भक्तपुर त्यहाँ पाइन्थ्यो र म त्यहाँ गएर किन्ने गर्थेँ। त्यति बेलाको सङ्कलन मकहाँ अहिले पनि छ केही सङ्कलनहरू। त्यसपछि यो पढिसकेपछि अनि मैले यो जुन 100 वर्षपछिको भक्तपुर भन्ने किताब पाउनुभन्दा अगाडि अनि मैले आदरणीय नारायणमान बिजुक्छेँ कमरेड रोहितलाई भेटेको हुँ 27-28 वर्ष अगाडि। सबैभन्दा पहिला मैले यही खोपो कलेजमा यसको उद्घाटन थियो अथवा यहाँ कुनै कार्यक्रममा छलफल थियो, उहाँसँग आएर अनि समय मागेर अनि मलाई पछि उहाँले समय दिनुभएको थियो र त्यति बेला हामीले लामै 2-3 2.5 घन्टा गफ गरेको थियौँ, धेरै कुराहरू। त्यो धेरै अहिले पनि एकदम नै दृश्यहरू नै दिमागमा छ। अनि त्यसपछि मैले किताब पढेको फेरि पनि, र किताब पढ्दाखेरि दुई तिनवटा कुराहरू त्यति बेला लागेको कुराहरू के थियो भने, पहिलो कुरा चाहिँ यदि तपाईँ आफ्नो भविष्यको निर्माण गर्न चाहनुहुन्छ भने त्यो इतिहासको जगमा टेकिएको होस्। त्यो कारणले गर्दा उहाँको 100 वर्षपछिको त्यो भक्तपुर अथवा 50 वर्षपछिको भक्तपुर पढिराख्दाखेरि त्यो इतिहास, सम्पदा, संस्कृति कतै त्यो मासिने हो कि, त्यो इतिहासको धरोहर चाहिँ वास्तवमा कतै धरापमा पर्ने हो कि, यदि त्यस्तो भयो भने हाम्रो भविष्य पनि समृद्ध हुन सक्दैन।
हामीले समृद्ध इतिहास, संस्कृति, सांस्कृतिक इतिहासलाई नजोगाइकन त्यसको जगमा चाहिँ निर्माण गर्न सकेनौँ भविष्य भने त्यो हाम्रो भविष्य पनि समृद्ध हुँदैन भन्ने खालको पहिलो मेरो इम्प्रेसन थियो। त्यसले गर्दाखेरि मलाई त्यो किताबले तान्ने र खास गरी त्यसका दुईवटा आर्टिकलहरू, त्यसका दुईवटा च्याप्टरहरूले एकदम नै तानेको कुरा त्यो थियो। अब यो बारेमा अघि पिएस सरले पनि भनिहाल्नुभयो, उहाँ अहिले यो इनोभेसन्सका कुराहरू पनि गर्नुभयो। अहिले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको नेतृत्वदायी तहमा पनि हुनुहुन्छ। त्यसै गरी रविन्द्रजी अब यो सम्पदा संरक्षणको च्याम्पियन हुनुहुन्छ। त्यो हिसाबले उहाँहरूले यो कुरालाई अझै भनौँ न, अघि उहाँले भन्नुभयो कि हामी छौँ भनेर, त्यो हिसाबले चाहिँ उहाँहरूले धेरै सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तर म आफै पनि इतिहास थोरै पुरातत्त्वको, थोरै संस्कृतिको विद्यार्थी भएको कारणले गर्दा, मूलत मेरो मानवशास्त्र हो, सांस्कृतिक मानवशास्त्र हो, तर त्यसको पनि विद्यार्थी भएको कारणले गर्दा मलाई के लाग्छ भने, अथवा त्यो किताबबाट मैले किताबमा मन परेको कुरा के हो भने, उहाँले यो वर्तमानलाई कसरी विगतले आकार दिइराखेको हुन्छ र हाम्रो भविष्यलाई इतिहासले कसरी सूचित गर्नुपर्छ, होइन, तपाईँको आफ्नो भविष्य भक्तपुर कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भक्तपुरको इतिहास कस्तो थियो भन्ने कुराले पनि इन्फर्म गर्नुपर्छ भन्ने जुन त्यो किताबमा जुन आग्रह छ, त्यो मलाई अर्को महत्त्वपूर्ण पाटो लागेको किताबको। अनि रमाइलो लाग्छ कहिलेकाहीँ राजनीतिक माहौल हेऱ्यो भने पुरानो होइन नयाँ भन्छन्, के भन्छन्, कसो भन्छन्, तर पुरानो भनेको यदि त्यो इतिहास हो भने पुरानोलाई प्रेम गर, त्यसलाई सम्वर्धन गर, तर त्यो पुरातन हो भने त्यसलाई चाहिँ तपाईँले बदल्नुहोस्, फेर्नुहोस्, होइन। यो किताबमा चाहिँ हामीले पुरातन कुराहरूलाई बदल्नुपर्छ, तर अब पुराना कुराहरूलाई, इतिहासहरूलाई जगेर्ना गर्नुपर्छ र त्यसले नै सूचित गर्छ भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ। उहाँले 100 वर्ष अगाडिको भक्तपुर र 100 वर्ष पछाडिको भक्तपुर भनेर जसरी त्यो एउटा जक्स्टापोज गरेर त्यसलाई दुईवटा उमा हेर्नुभएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। मैले यति बेला नारायणमान बिजुक्छेज्यूलाई एउटा लेखकका रूपमा एउटा बौद्धिक उहाँको स्कलरसिपको हिसाबले मात्रै मैले त्यो किताब पढ्ने प्रयास गरिराखेको हुँ। र अर्को चाहिँ म आफै पनि पढाउने काम गर्ने भएको बेला बेलामा म त्यो डेभलपमेन्टलाई क्रिटिकल्ली हेर्नुपर्छ है भन्ने हिसाबले कतै यो डेभलपमेन्टले डिस्ट्रक्सन, कतै विकासको नाममा विनाश भइरहेछ कि भन्ने हिसाबले कुरा गर्दाखेरि कहिलेकाहीँ म सन्दर्भको रूपमा यो 100 वर्षपछिको भक्तपुरको त्यो सन्दर्भ दिने गर्छु मेरा विद्यार्थीहरूलाई, उदाहरणको रूपमा बताउने गर्छु। र यहाँ चाहिँ उहाँले यो कसरी यो वास्तवमा अघि हाम्रो आर्किटेक्टज्यूले नै भन्नुभयो, सरकारज्यूले, कि वास्तवमा यो भक्तपुर कसरी कुरूप हुँदै गएको छ, विकासको नाममा कसरी यो विरूप हुँदै गएको छ भन्ने कुराहरू गरेर भोलि कसरी हामीले यसलाई सुधार्न सक्छौँ भन्ने जुन एउटा आशावादितासहित जे कुरा ल्याउनु भएको छ त्यो मेरो विचारमा एकदम महत्त्वपूर्ण कुराहरू हो। हामी भन्ने गर्छौँ कि धेरै विकासहरू किन वास्तवमा त्यो सस्टेनेबल हुन सक्दैनन्, किन त्यो दिगो हुन सक्दैनन् भन्दाखेरि किनभने ती विकासहरू चाहिँ कल्चरली अप्रोप्रिएट थिएनन्, होइन। त्यसले गर्दाखेरि विकास चाहिँ सांस्कृतिक रूपले उपयुक्त हुनुपर्छ, development should be culturally appropriate. अब यो खालको किताबको उहाँले जसरी यो कुराहरू उठाउनु भएको छ त्यसमा चाहिँ त्यो कुराहरू, त्यो आग्रहहरू, त्यो आर्गुमेन्टहरू छ है, किन सांस्कृतिक रूपले उपयुक्त हुनुपर्छ विकास। त्यो तपाईँको आफ्नो इतिहास, संस्कृति, परम्पराबाट अलग्गिएर अरूको कसैको कोरा नक्कल गरेर जे कुरा गरिन्छ त्यो दिगो हुँदैन, त्यो भरपर्दो हुँदैन र त्यसले मानिसहरूलाई दिने जुन खुसी र सुखी बनाउने कुरा र खुसी बनाउने कुरा गर्न सक्दैन भन्ने कुराहरू किताबको अर्को एउटा चाहिँ मैले पढ्दाखेरि किताबको सार मैले त्यो बुझेको हुँ। उहाँले त्यसमा अब विभिन्न हिसाबले यो शासकीय एउटा खालको नोकरशाही तन्त्रको पनि विरोध गर्नुभएको छ, कसरी उनीहरूले चाहिँ यो भोलि अथवा हामी गर्दैछौँ, बन्दोबस्त हुँदैछ भन्ने हिसाबले कतिपय जोगाउनु पर्ने कुराहरूलाई जोगाउन नसकेको चिन्ताहरू त्यसमा छ। त्यो एकदमै महत्त्वपूर्ण छ। र तपाईँहरूले हामीले याद गरिराख्दाखेरि यो संस्कृतिको, आफ्नो संस्कृतिप्रतिको चाहिँ मोह, आफ्नो संस्कृतिप्रतिको प्रेमको कुरा गर्दा, आफ्नो ठाउँप्रतिको प्रेमको कुराहरू गरिराख्दाखेरि कतै त्यो एक खालको त्यो एथनोसेन्ट्रिजम भन्छौँ नि, त्यो मेरा मात्रै ठिक र हाम्रो मात्रै ठिक भन्ने खालको त्यो हुन्छ। तर उहाँले आफ्नो त्यो संस्कृतिप्रति, सम्पदाप्रति, इतिहासप्रतिको त्यो प्रेम दर्शाइराख्दाखेरि, यहाँ उल्लेख गरिराख्दाखेरि त्यो कतै पनि त्यो कुराहरू आउँदैन। अहिलेको यो जुन हाम्रो यो जुन सांस्कृतिक पुनरुत्थानका कुराहरू होलान् होइन, प्रवर्धनका कुराहरू, त्यो गर्ने क्रममा चाहिँ त्यो आफैमा एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। अर्को चाहिँ अब अघि साथीहरूले भनिसक्नुभयो, आर्किटेक्टहरूले भन्नुभयो, सरहरूले बताइसक्नुभयो, किताबको बारेमा राजेन्द्र सर, लक्ष्मण सरले धेरै कुरा बताउनुभयो कि वास्तवमा यो भक्तपुरको तपाईँको रूपान्तरणको लागि, भक्तपुरको परिवर्तनको लागि एउटा बलियो एउटा रोड म्याप हो यो है। त्यति बेला मैले जति बेला यो किताब पढिराखेको थिएँ, एउटा लद्दाखको एउटा एकजना डच हेलेन नोबर्ग होज भन्नेले त्यो the ancient future भन्ने एउटा किताब लेख्नु भएको छ होइन, भनेको आदिम भविष्य। त्यो चाहिँ के हो भने त्यहाँको सिकाइ चाहिँ के हो भने विकास गर्ने नाममा यति धेरै विनाश गरिरहेछ कि अब के चाहियो भने हाम्रो पहिलाको जस्तै पर्यावरण चाहियो, पहिलाको जस्तै वातावरण चाहियो, पहिलाको जस्तै तपाईँको चाहिँ संस्कृति चाहियो है। अनि यो किताब पढिराख्दा मलाई त्यसको धेरै झझल्को आयो कि हामीले बनाउन खोजेको भक्तपुर, हामीले देख्न खोजेको भक्तपुर र हामीले चाहेको 50 वर्षपछि 100 वर्षपछिको भक्तपुर चाहिँ कस्तो थियो भने त्यो हाम्रो पुर्खाहरूले त्यो जुन तपाईँ हामीलाई दिएको भक्तपुर थियो त्यो भक्तपुर चाहियो हामीलाई, त्यसको विनाश सहितको भक्तपुर होइन, त्यसैमा समृद्ध भएको त्यसलाई उन्नतशील र विकसित बनाएको भक्तपुर चाहियो होइन। अघि हाम्रो पदम सुन्दर सरले भन्नुभयो कि वास्तवमा त्यति बेलाको झिँगटी घर हुन्छ, तर अहिलेभन्दा त्यति बेलाको भन्दा उन्नत, सुविधायुक्त र सांस्कृतिक चेतयुक्तको है, त्यो एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। अब त्यो बाहेक अब नारायणमानज्यू आफै साहित्यकार पनि हो, त्यो कारणले गर्दाखेरि यो पढिराख्दाखेरि चाहिँ मैले यसलाई फ्याक्सन भन्ने गरेको छु क्या। यो फ्याक्ट्स पनि हो, फिक्सन पढ्दाको आनन्द नै आउँछ होइन। तपाईँ यो गैर आख्यान हो, महत्त्वपूर्ण तथ्यहरू छन्, तर यो उपन्यास पढेको जस्तै आनन्द आउँछ। यो किताबको अर्को त्यो खास गरी दुईवटा च्याप्टरको सबैभन्दा महत्त्वपूर्ण यो जुन यसको चाहिँ कला पक्ष हिसाबले हेर्ने हो भने मलाई एकदम नै मन परेको कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि त्यो आफैमा तपाईँले पढिरहनु भने कतै कथा पढिरह, उपन्यास पढिरह जस्तो जुन हिसाबले तपाईँ पढ्न सक्नुहुन्छ, त्यो यसको चाहिँ सबल पक्षमध्ये एउटा हो जस्तो लाग्छ। अघि मेयरज्यूले हामीले त्यही 27-28 वर्षको अगाडि, कति वर्ष हो, धेरै वर्ष भइसकेछ, अघि मैले हाम्रो पिएस ज्यूलाई सोध्दै थिएँ, उहाँ मेरो सिनियर कलिग पनि हो, विभिन्न अर्थमा अग्रज हो, त्यो हिसाबले चाहिँ मैले उहाँलाई सोधेँ, यो वरिष्ठ भन्नुभयो मलाई किन भने होला, म त यङ नै छु जस्तो लाग्थ्यो। अनि उहाँले भन्नुभयो होइन, कपाल फुलेपछि वरिष्ठ भइन्छ भन्नुभयो। अनि अहिले यसो सम्झेँ, मैले उहाँसँग कुरा गरेको 27-28 वर्ष भएछ होइन। यद्यपि मेरो त्यो हिजो जस्तो लाग्छ, त्यो बिचको समय फ्रिज भएको छ, जब म उहाँलाई भेट्छु, देखेँ अहिले धेरै पछि भेट भएको हो, त्यो समय फ्रिज भएको जस्तो लाग्छ। तर अब त्यति बेला कुरा गर्दाखेरि हामीले एउटा अध्ययन गरेको थियौँ। त्यो अध्ययन मलाई एकदम नै खुसी लाग्यो कि उहाँहरूले भन्नुभयो त्यो यहाँ मजदुर भन्ने पत्रिकामा त्यसको नेपाली अनुवाद गरेर पनि छापिएको छ भनेर। त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यति बेला हामीले त्यो अध्ययन गरिराख्दाखेरि चाहिँ खास गरी यो रमाइलो छ त्यो एउटा साउथ एसियाको नगरपालिकाहरूले कसरी काम गरेको छ भन्ने हिसाबले, स्थानीय सरकारले कसरी काम गरेको छ भनेर अध्ययन भइराखेको थियो। त्यो दिल्ली स्थित CSDS भन्ने एउटा संस्थाले गरेको थियो अध्ययन। सबै ठाउँमा भएको नेपालमा चाहिँ एउटा एजम्सन, हाइपोथेसिस के रहेछ भने जहाँ लोकतान्त्रिक सरकारहरू छ, कोट अनकोट भनौँ मैले, लोकतान्त्रिक सरकार छ, त्यहाँ चाहिँ स्थानीय सरकारले राम्रो काम गर्छ भन्ने रहेछ। अब उनीहरूको लामो अब्जर्भेसनमा त यहाँ त कम्युनिस्टहरूले शासन गरेको होइन, तर यहाँ त गजब विकास भएको छ भनेपछि उनीहरूले यसलाई चाहिँ डेभिएन्ट केस भनेर भनेछन् र त्यसको अध्ययन गर्नु पर्यो, यो किन भइरहेछ भक्तपुर यसरी विकास भन्ने हिसाबले त्यो नगरपालिकाको अध्ययन गर्ने सिलसिलामा हामी यहाँ आएको थियौँ। र त्यो मेरो अहिले जुन 100 वर्ष पछिको भक्तपुरको जुन कुरा गरेँ, किताबको भन्दा पनि यो पत्रिका र त्यति बेलाको अब यो सिरिज अफ भक्तपुर जुन त्यो पढिन्थ्यो त्यसको आधारमा चाहिँ हामीले केही कुराहरू सोचिरहेको थियौँ। तर यहाँ आइसकेपछि मैले त्यो आर्टिकलमा नै हामीले उल्लेख गरेको छौँ। एकजना यहाँ हाम्रो विद्यार्थी हुनुहुन्थ्यो, उहाँले त्यति बेला आफ्नो बेलामा नेपाल एसएलसीमा महिलातर्फ प्रथम हुनुभएको थियो। अनि उहाँले चाहिँ आफ्नो मेडिकल साइन्स पढ्दै हुनुहुन्थ्यो भरतपुरमा। अनि उहाँले अब जब टर्म पेपर लेख्ने बेला भएपछि, असाइनमेन्ट लेख्ने बेला एकजना काठमाडौँको न्यु रोडको एकजना म्याडम, हामीले त्यहाँ नामै लेखेका छौँ, त्यो लेख्नुहुन्थ्यो थाहा छैन, अहिले आएर मैले रियलाइज गरेँ कि अनि उहाँले के भन्नुभएछ, ए तिमी त अब त्यो भक्तपुरको फोहोरको बारेमा लेख न, होइन, त्यो फोहोरले मान्छेको यो कसरी फरक त्यो असर गरेको छ जनस्वास्थ्यमा भनेर लेख न भनेर भन्नुभएछ। अनि हामीले त्यो उहाँ चाहिँ एउटा कलेजमा पढ्नु, त्यो कलेजमा पढ्दाखेरि चाहिँ त्यो कलेजकोमा पढाउनुहुन्थ्यो मेरो अर्को कलिग सञ्जीव पोखरेल जसले गर्नुभयो, उहाँले त्यो +2 चाहिँ डन बस्को भन्ने कलेजबाट गर्नुभएको थियो, त्यहाँ पढाउने हुनुहुन्थ्यो उहाँ प्राचार्य अथवा के हुनुहुन्थ्यो। अनि हामीले उहाँ सबभन्दा पहिलो हाम्रो सम्पर्क उहाँ हुनुहुन्थ्यो र त्यहाँ गएर कुरा सोद्धाखेरि यो कुरा आइसकेपछि अनि हामीले ओहो यो त के हो यो, होइन, भक्तपुर यति सफा छ, अब उहाँ त अब भर्खर केटाकेटी हुनुभयो, उहाँले त सफा भक्तपुर देख्नु भएको छ भनेपछि अनि हामीले हाम्रो अध्ययन चाहिँ त्यहाँबाट सुरु गरेका थियौँ र कसरी राजनीतिक अभियानहरू अनि त्यसपछि यो सामाजिक अभियानहरू र त्यसपछि तपाईँको स्थानीय सरकारको सक्रियता, जनसहभागिता र अनि यो सफाई मार्फत रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने खालको विषयको वरिपरि हामीले त्यो आर्टिकल तयार गरेको थियौँ। त्यही क्रममा कमरेड रोहितसँग लामो कुराकानी भएको थियो। त्यो उहाँसँग भएका कुराकानीहरूको केही नोटहरू छन्, त्यसमा अझै काम गर्ने रहर छ, खास गरी भक्तपुरको किसान आन्दोलन को सन्दर्भमा। र अब त्यसपछि उहाँसँग गरेका गफ त्यति बेला सङ्कलन गरेका कुराहरूको चाहिँ 10% जति अंश चाहिँ हामीले त्यो आर्टिकलमा गरेका छौँ। त्यो अरू धेरै बाँकी छ अझै र त्यो सपना छ, कुनै दिन त्यसमा लेख्नुपर्छ भन्ने हिसाबले। अनि अर्को चाहिँ मैले बढी सफाइ लिएँ होला, म यसो गर्छु, त्यसपछि म अहिले यसलाई यहाँ टुङ्ग्याउँछु। यो गफ गर्न रमाइलो हुन्छ र जति पनि गफ गर्न सकिन्छ विश्वविद्यालयमा पढाउँछु, हाम्रो कक्षा 3 घन्टाको हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँ बोल्न थालेँ भने म अलि नियमित छु। खालि म एउटा दुईवटा कुरा मात्रै गर्छु, किताबकै सन्दर्भमा भयो। हामीले त्यति बेला कमरेड रोहितलाई भेटेर गइसकेपछि बाटोमा कुरा गरेका थियौँ, हामी अल्लाएर थियौँ। हामीले उहाँलाई धेरै यस्ता खालका अडबाङ्गे प्रश्नहरू पनि गरेका थियौँ। हामीले त्यति बेला आफ्नो पारिवारिक सन्दर्भदेखि इतिहासदेखि धेरै यो नेपालको कम्युनिस्ट आन्दोलनका कुराहरू धेरै कुराहरू गरेका थियौँ। अनि हामी फर्केर गइसकेपछि बाटोमा दुई दाजुभाइले गफ गरेको मध्ये हामीले तिनवटा कुराहरू उहाँमा देखेको थियौँ। एउटा चाहिँ हामीलाई अचम्मै लागेको, छक्कै परेको कुरा चाहिँ के भने उहाँको त्यो क्लियर भिजन क्या, हामी के चाहन्छौँ भन्ने कुराको त्यो स्पष्ट होइन। कतिपय चाहिँ त्यो रेटोरिक भन्छौँ नि हामी, भन्न चाहिँ भन्छौँ हामी, तर त्यो खास के हो भन्ने कुरा चाहिँ हुँदैन। अब जस्तै समृद्ध सुखी नेपाली, के अरे समृद्ध नेपाल सुखी नेपाली अथवा यस्तै के के भन्छौँ हामी, तर त्यो भन्या चाहिँ के होइन, नारा त राम्रो छ तर त्यो भन्या चाहिँ के, त्यसको मूर्तिकरण गर्नु पऱ्यो नि होइन, हो त्यो मूर्त रूपमा त्यसलाई बताउनु पऱ्यो। अनि उहाँसँग कुरा गरिराख्दाखेरि चाहिँ मलाई त्यो एउटा खालको वेल डिफाइन्ड र भेरी स्ट्रङ त्यो आइडियोलोजिकल क्ल्यारिटी जुन थियो त्यो एकदम नै महत्त्वपूर्ण कुरा लागेको थियो। त्यसै गरी अर्को चाहिँ हामीले खास गरी त्यति बेला भक्तपुरको नगरपालिकामा एकचोटि सफाइ मजदुरहरूले हडताल गरे र त्यसलाई सफा गर्नुपर्ने जिम्मेवारी चाहिँ अब नगरपालिकाको जनप्रतिनिधिका हिसाबले र पार्टीका हिसाबले लिनु पर्यो र त्यति बेलाका सङ्घर्षको कथाहरू बताउनु भयो। अनि हामीलाई लाग्यो कि वास्तवमा त्यो इन्सपिरेसन र मोटिभेसन्स होइन एकदमै महत्त्वपूर्ण कुरा हो र उहाँमा त्यो खालको मान्छेलाई इन्सपायर गर्न सक्ने र मोटिभेट गर्न सक्ने र आफ्नो आइडियालाई लागू गर्नका लागि तपाईँको अरू मान्छेहरूलाई त्यसरी इन्सपायर र मोटिभेट गरेर जानु नै वास्तवमा लिडरसिपको सबभन्दा ठुलो एउटा चाहिँ क्षमता हो जस्तो लाग्छ। र त्यसमा उहाँको त्यो गुण क्षमता मैले प्रशंसा गरेको होइन, मलाई लागेको कुराहरू भनिराखेको कुरा हो, अघि हामीले देखेको कुराहरू त्यति बेला देखेको कुराहरू भनिराखेको हुँ। र अर्को चाहिँ अघि पिएस सरले पनि भन्नुभयो त्यो इनोभेसन र फरवर्ड लुकिङ अप्रोच क्या होइन, इनोभेसन्स भनेको ल्याबमा बसेर मात्रै गर्ने कुरा होइन नि। कसरी तपाईँको चाहिँ भनौँ न एक खालको चाहिँ यो सम्पदा जोगाउन सकिन्छ, सरसफाइ नै कसरी गर्न सकिन्छ, कसरी सहभागिता जुटाउने, कसरी मान्छेहरूलाई त्यो सामूहिकता निर्माण गर्ने भन्ने कुरादेखि त्यति बेला उहाँले बताउनु भएको केही कुराहरू एकदम नै झलझल्ती आउँछ अझै पनि कि वास्तवमा त्यो बिहान मर्निङ वाकहरू गर्दाखेरि हिँड्दाखेरि चाहिँ त्यो फाल्चाहरूमा चाहिँ बुढाबुढी मान्छेहरू बसिराखेको चाहिँ होइन देख्नुभयो भनेको बस्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, कति मान्छे रोगी पनि हुनुहुन्थ्यो होला। अब अहिले युवाहरू चाहिँ वास्तवमा आफ्नो कामका सिलसिलामा विभिन्न हिसाबले हिँड्नु पऱ्यो, घरमा केयर गर्ने कहिलेकाहीँ भ्याइँदैन भनेपछि हामीलाई चाहिँ अब के गर्नु पऱ्यो, भक्तपुरको अभिभावकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हेरचाह गर्न हामीलाई नर्सिङ कलेज, नर्सहरू चाहियो, पर्याप्त मात्रामा नर्सहरू चाहियो। त्यसपछि नर्सिङ कलेजको अवधारणा होइन, र त्यो नर्सिङ कलेज ल्याउनको लागि कति गाह्रो थियो, पहिला 20वटा मात्रै दिन्छु भन्यो, पछि अब 40वटा चाहिने भनेपछि त्यो त्यति बेलाका सङ्घर्षका कुराहरू छ। भक्तपुर राज्यका लागि, सिंहदरबारका लागि प्रतिपक्ष थियो, त्यो पञ्चायतकालमा पनि थियो, बहुदलकालमा पनि थियो र सम्भवतः अहिले पनि कि वास्तवमा भक्तपुर चाहिँ एउटा प्रतिपक्ष जस्तो थियो। त्यो अर्थमा चाहिँ उहाँले त्यो कुराहरू, अनि यहाँ जिल्ला अस्पतालले राम्रो काम नगरेपछि अस्पतालको आवश्यकता, अघि यहाँ कति इन्जिनियर छन् भन्ने हिसाबले चाहिँ त्यो कुराहरू तथ्याङ्कहरू आए, साह्रै सुन्दर कुरा। तर त्यो चाहिन्छ भनेर त्यो सपना देख्नु मात्रै पर्याप्त छैन, तर त्यसलाई सचेत प्रयत्न गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो नि त होइन। र त्यो सचेत प्रयत्न जुन उहाँमा देखिएको थियो त्यो आफैमा एकदम नै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। त्यो इनोभेसन्स र फरवर्ड लुकिङ अप्रोच, त्यो जुन एउटा सृजनात्मक जुन अप्रोच है। अब यो मैले टुङ्ग्याउँदाखेरि चाहिँ मैले के भन्छु भने यो 50 वर्ष अघिको अथवा के 50 वर्ष पछिको, 100 वर्ष पछिको जुन भक्तपुरको जुन कुराहरू छ, त्यो विगत र आगत दुईटैलाई एकचोटि पुनर्मूल्याङ्कन गर्नु अहिलेको हिसाबले आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। आज यत्तिका धेरै वर्षपछि उहाँ आफैले पनि यसलाई केही थपघटहरू जस्तै पुनर्मुद्रण भयो, तर मलाई के लाग्छ भने उहाँले त्यसमा अझै केही कुराहरू नयाँ दृष्टिकोणसहित त्यसमा अलिकति सामूहिक प्रयत्न गरेर त्यसमा उहाँका विचारहरू राख्न सक्यौँ भने अझै त्यो महत्त्वपूर्ण हुन्छ कि। अघि हाम्रो त्यहाँ बताइराख्दाखेरि चाहिँ लक्ष्मण जोशी सरले भन्नुभयो कि वास्तवमा अथवा अरू साथीहरूले पनि भन्नुभयो कति कुराहरू त पुरा भइसक्यो, 50 वर्षपछि हुन्छ भने 100 वर्षपछि हुने कुराहरू यति चाँडो चाँडो आइसक्यो। यो चेन्ज चाहिँ आजभन्दा 20 वर्ष अगाडि हामीले अथवा 30 वर्ष अगाडि जुन खालको चाहिँ यो रूपान्तरण हुन्छ भन्ने खालको परिकल्पना गरेको थियो, त्यो परिकल्पना त यति चाँडो चाँडो त्यो फास्ट पेसमा चेन्ज भइराखेको छ होइन। अहिले यो एआईको जमानामा सम्म आइसक्दाखेरि हामीले त्यसलाई शुद्ध विचार गरेर, त्यो नयाँ प्रविधिलाई शुद्ध विचार गरेर हामीले चाहिँ अब 100 वर्षपछिको परिकल्पना गर्नुपर्छ अथवा 50 वर्षपछिको परिकल्पना गर्नुपर्छ भने मेरो विचारमा यो अर्को एडिसनमा अथवा अर्को पुनर्मुद्रण गर्दाखेरि ती कुराहरू सहित थपिएर आयो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यसमा कतिपय त्यो उपन्यासिक ढङ्गबाट लेख्नु भएको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ कतै कतै त्यो एउटा आशावादिता चाहिँ अलिक बढी, तर त्यसको आर्किटेक्ट त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझै यो नगरपालिकाकै पनि लामो एउटा जुन अनुभव छ त्यसबाट पनि त्यसलाई सूचित गर्न सकिन्छ होला। त्यो पनि भयो भने मेरो विचारमा यो किताबको आयु अझै लामो, अझै धेरै हुन्छ जस्तो लाग्छ र यसको महत्त्व अझै बढी हुन्छ जस्तो लाग्छ। त्यो मेरो आफ्नो एउटा पाठकका दृष्टिले गरेको कुरा हो। र त्यो जुन 20 झन्डै त्यति 3 दशक अगाडि नै हुन लागिसक्यो जस्तो छ, त्योभन्दा अगाडिको 2 दशकै हुन लागिसक्यो जस्तो छ। त्योभन्दा अगाडि हामीले त्यति बेला जे गऱ्यौँ र त्यति बेलाका सूचनाहरू जे थियो त्यो छापिएको त एउटा अंश मात्रै थियो। र त्यसमा यो पछिल्लो 20 वर्षमा नगरपालिकाले गरेको कुराहरूको आधारमा यो स्थानीय सुशासनका कुराहरू र यो जुन तपाईँको चाहिँ संरक्षण, सम्वर्धन र समृद्धिका जुन कुराहरू छ, रूपान्तरण, भक्तपुरको रूपान्तरणको कुराहरू छ, त्यसमा हामीलाई र मलाई व्यक्तिगत हिसाबले थप काम गर्न मन छ, ताकि त्यसपछि अहिलेसम्म आउँदाखेरि एउटा भक्तपुरको अलि लामो लङ टर्म एउटा त्यो दृष्टिकोण अथवा केस स्टडी आउन सकोस्, जो चाहिँ अरूको लागि नै मोडल हुन्छ। त्यो हिसाबले एउटा अनुसन्धानकर्ता, एउटा विद्यार्थीको हैसियतले भोलि म मेयर साहब हुनुहुन्छ क्यारे, आएर दुःख दिन पनि सक्छु। मलाई खुसी लाग्छ त्यो गर्नको लागि। र अर्को चाहिँ अब अन्तिममा चाहिँ मलाई लाग्यो, हामीले त्यो आर्टिकल लेख्दा लेखेका थियौँ, हाम्रो मार्गरेट मिड भन्ने एकजना मानवशास्त्री हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि वास्तवमा विचारशील सचेत नागरिकहरूको सानो समूहहरूले परिवर्तन सम्भव गराउन सक्छन् र आजसम्म संसारमा त्यही भइराखेको छ। म भक्तपुरको कमरेड रोहितको नेतृत्व, नगरपालिका र यहाँका सम्पूर्ण मानिसहरू जो सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूको तपाईँहरूको कमिटमेन्ट र तपाईँहरूको त्यो एउटा खालको चाहिँ यो थटफुलनेसले नै भक्तपुरलाई रूपान्तरणको गतिमा अगाडि लान सक्छ, चाहेको जस्तो एउटा रूपान्तरण सम्भव गराउन सक्छ र त्यो नेपालको लागि पनि एउटा ठुलो सिकाइ हुन्छ। मैले यति भनेर मेरो आफ्नो कुरा यहाँ टुङ्ग्याएँ। धन्यवाद।